अब यिनले विरोध नगर्दै थियो भने आउनुहुन्थ्यो। अब त मेरो प्रधानमन्त्रीलाई म घुँडा टेक्न जानुहोस् भन्दिनँ, म भन्छु प्रधानमन्त्रीजी आउनुहुन्न।
प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु।
अहिले बालेन शाह आउनु
उहाँहरूले त 5 वर्षसम्म हामी विरोध गरि नै रहन्छौँ प्रधानमन्त्री नआउँदासम्म भनिरहनु भएको छ।
भनेदेखि हाम्रो प्रधानमन्त्री पठाउँदैनौँ हामी,
5 वर्षमा जान्नुहुन्न उहाँ?
पठाउँदैनौँ हामी। जबसम्म यिनले विरोध गर्न छोड्दैन तबसम्म पठाउँदैनौँ। हामी काम गर्छौँ। मेरो प्रधानमन्त्रीले काम गर्न आउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको म पनि सदस्य हुँ।
सभा
आफ्नो पार्टीको चाहिँ उपसभामुख पाउने बित्तिकै गलो मिलाउन जानुभयो। उहाँ पदको लोभी हो, पदको भोगी हो, उहाँले अरू होइन। उहाँले के बार्गेनिङ गरे मैले केही पाउँछु भने हो, अरू केही पनि होइन।
ए भनेपछि अहिले हर्कले विरोध गरिरहेको चाहिँ बार्गेनिङ हो,
अहिले बार्गेनिङ हो, म लेखेर दिन्छु। अहिलेको प्रधानमन्त्रीज्यू काम गर्न आउनु भएको हो। पुल पुलेसा मन्दिर उद्घाटन गर्ने, तपाईँको भाषण गर्न जाने मान्छे होइन के, काम गर्न आउनु भएको, काम गर्न दिनुहोस्। बालेन शाहले काम गर्नु भएन भने हामी भन्छौँ हामीलाई सोध्नुहोस्, तपाईँले बालेनले गल्ती गर्यो हामीलाई भन्नुहोस्।
अनि विपक्षले के काम नगर्नुहोस् भनेको छ र
भाषण गर्न आइज भनेको छ, जवाब दिन दिइसकेको छ।
जवाब दिन भने हो।
प्रधानमन्त्रीको सट्टामा यो कानुनले के भन्छ हेर्नुहोस्, जनताले न्याय पाउँछन्। अब नातावाद कृपावाद, म फलानु पार्टीको हुँ, मलाई पार्टीबाट सेलेक्सन गरेको, मैले पार्टीलाई गुण लगाउनु पर्छ भन्ने भावना हुँदैन।
भनेपछि कुनै राजनीतिक हस्तक्षेप होइन,
न्यायालयमा राजनीतिक हस्तक्षेप पनि हुँदैन, न्यायाधीशहरू टीका लगाएर पनि जाँदैनन्। यो कुरो क्लियर हुन्छ। क्वालिफाइड योग्य श्रीमानहरू न्यायाधीशको चाहिँ नियुक्ति हुन्छ। अब हिजो हामीले भन्थ्यौँ गोर्खा न्याय नपाए गोर्खा जानु भन्ने हुन्थ्यो नि, अब विदेशीले नि के भन्छन् भने न्यायको क्षेत्रमा न्याय चाहियो भने नेपाल जानु, नेपालमा न्याय एक नम्बर अगाडि हुन्छ भन्नुहुन्छ। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, नेपाल प्रहरीले ठाउँ पायो भने no compromise, no compromise, no mistake, no compromise. राष्ट्रिय स्वतन्त्र पार्टीमा यथार्थ हुनुपर्छ, काम बमोजिमको नाम हुनुपर्छ, नाम बमोजिमको काम हुनुपर्छ।
अलिकति पनि सुईको पाइयो भने
अलिकति गल्ती भयो भने गयो चैट।
ओके। त्यसो हो भने मोरङ 2 का सांसद कृष्ण कुमार कार्कीको एकजना विदेशी महिलालाई भुँडी बोकाएको यत्रो हल्ला छ, खै त अहिलेसम्म केही भयो?
भन्नुहोस् भन्नुहोस्, मुद्दा परिरहेको छ, मुद्दा परिरहेको छ। विपक्षीले भन्यो भने जसले जे पनि भन्छन्।
म पीडित भएँ भनेर बिचारी विदेशी महिलाले मिडिया गुहारिन् होइन?
मिडिया अदालत जानु पर्यो, अदालत जानु पर्यो। राजा
त्यति सरल छ विदेशी नागरिकले नेपालको अदालत गुहार्ने, त्यो इजी छ त्यति?
छ एमएससी मार्फत आउनुपर्छ। यदि सांसदज्यूको सब प्रमाण छ, गल्ती छ भने त्यो महिलालाई हाम्रोमा, हजुर रास्वपाले बचाउँदैन, मेरोमा पठाउनुहोस्, म बचाउँदैन, त्यो रास्वपाले बचाउँदैन।
भनेपछि रास्वपाले बचाउँदैन होइन? रास्वपाले बचाउँदैन, एउटा सांसद हो हाम्रो भनेर रास्वपाले जोगाउँदैन।
मैले तपाईँलाई अघि भर्खर भने नि, मैले रास्वपाको बारेमा बहस गर्दै आएको छु, रास्वपाको सदस्य हुँ भने मैले तपाईँलाई भने नि,
सदस्य भनिसक्नुभयो, धेरैले अब यहाँ कमेन्ट गर्लान्, रास्वपाको झोले वकिल पनि भन्न सक्छन्।
भन्ला, तर मैले झोला बोक्दिनँ, म स्वतन्त्र रूपमा बोल्छु। रास्वपाले गल्ती गर्यो भने गल्ती हो भन्न सक्ने क्वालिफाइड लयर हुँ म।
हो हो।
सुन्नुहोस् नि, म कसैको ऊ होइन, तर म तपाईँलाई भन्छु, यदि ती महिलाले मेरोमा पठाइदिनुहोस्, मर्का परेकी हुन्थ्यो नि, उहाँको पक्षबाट मुद्दा लड्न म तयार छु।
तपाईँ मुद्दा लड्न तयार हो उहाँको पक्षबाट?
पार्टी विभाजनको उसको कुनै पनि प्रकारको चाहिँ आशंका छैन। यो मध्य महाधिवेशनले पार्टीलाई झन् मजबुत र एकदमै गुट उपगुट छैन।
कुनै गुट उपगुट छैन, तर यहाँ हल्ला त के छ भने रास्वपा अब बालेनले कब्जा गरे, स्वर्णिम वाग्लेले कब्जा गरे।
ए बाबा, तपाईँ एउटा कुरो के गर्नुहोस् भने बालेन रास्वपाको चाहिँ वरिष्ठ नेता हुनुहुन्छ, स्वर्णिम चाहिँ वाग्ले तपाईँको के हुनुहुन्छ भन्दा उपसभापति हुनुहुन्छ।
उपसभापति,
उहाँहरूको आफ्नो राइट हो, किनभने बालेन यो देशको प्रधानमन्त्री हुनुहुन्छ, स्वर्णिम वाग्ले यो देशको अर्थमन्त्री हुनुहुन्छ।
अर्थमन्त्री हुनुहुन्छ।
अनि त्यहाँ देश त स्वतः कब्जा भएन, प्रधानमन्त्रीको देशै कब्जा भएको छ त, अहिले त रास्वपाले गरेको छ त, सबै तपाईँको 2/3 ल्याएको छ त।
ए पार्टी कब्जा भयो भने देश कब्जा भयो। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर विशेष संवादका लागि मसँग चर्चित अधिवक्ता मानव तथा समाजशास्त्री खगेन्द्र चापागाई हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अलि लामो समय ग्यापपछि यो संवादमा जोडिएका छौँ। अब यहाँले जसरी रवि लामिछानेको पक्षमा उहाँका मुद्दाको विषयमा वकालत गर्दै आउनु भएको थियो, रास्वपाको विषयमा जसरी भन्दै आउनु भएको थियो, त्यस अनुरूप अदालतबाट पनि रवि लामिछानेले उन्मुक्ति पाए, जुन मुद्दाका कारण उनलाई मन्त्री प्रधानमन्त्री बन्नबाट रोकेको थियो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। त्यो एकातर्फ भयो रास्वपाको नेतृत्वको हिसाबले। यतापट्टि वरिष्ठ नेता बालेन्द्र शाह संसदमा पनि नजाने, उनलाई चाहिँ रास्वपाले खोपीको देउता बनायो भन्ने हिसाबले विरोधीहरूले, विपक्षीहरूले विरोध गरिरहेका छन्। अब तपाईँ एज अ अधिवक्ताको हिसाबले पनि रास्वपाप्रति एक खालको समर्थक पनि भनौँ होइन, शुभचिन्तक भनौँ अझ होइन, यो सबै घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? ल,
एक्ज्याक्टली तपाईँले जुन कुराहरू भन्नुभयो यसको लागि धन्यवाद, किन हामी लामो समयपछि हजुरसँग बोल्ने मौका मिलेको छ। अहिले यथार्थमा भन्नुपर्दाखेरि रवि लामिछानेज्यूबाटै म सुरु गर्छु। उहाँलाई तत्कालीन सरकारले प्रतिशोध लिएको थियो। रवि लामिछानेज्यूले प्रश्न बोलिदिनु भयो। उहाँले के भन्नु भने संसदमै गएर हामीले 25वटा फाइल खोल्छौँ अब भने उहाँले गर्जन निकाल्नुभयो। त्यो गर्जनले के भयो, उहाँलाई नै त्यसको उस भयो, त्यसको चाहिँ रिजल्ट के भयो, आफै चाहिँ नि
पद छोड्नु पर्यो।
पद छोड्नु पर्यो, कस्टडीमा जानु पर्यो। त्यो चाहिँ प्रतिशोध साधियो। र दक्षिणी ध्रुवको काङ्ग्रेस र उत्तरी ध्रुवको एमाले मिलेर बालुवा, तपाईँको तत्कालीन अवस्थाको बालुवाटार भनौँ अथवा मैले भन्दा त बालकोट दरबार भन्छु, मेरो भाषामा बालकोट दरबारका अधिपति केपी ओली र बुढा नीलकण्ठ दरबारका अधिपति शेरबहादुरज्यूको मिलन भयो र उहाँहरूको सरकार बन्यो। त्यो प्रतिशोध सान्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन गृहमन्त्रीज्यूलाई के गरियो, ल खोर सम्मान हाल्न पछाडि परिएन, उहाँलाई विभिन्न प्रकारका मुद्दा लगाइए। ती विभिन्न प्रकारका मुद्दा के थियो, प्रतिशोध र इलिगल थिए, गैर कानुनी थिए। किनभने मैले तपाईँलाई आजै पनि भन्नुपर्छ, त्यो एउटा किन गैर कानुनी के आधारले भनिस् भने भोलि तपाईँलाई तपाईँको मिडिया मार्फत जनता सामु जाँदाखेरि किन तैँले गैर कानुनी, सरकारले गरेको काम गैर कानुनी भने त कोस् भने भोलि भन्न सक्नु होला साथीहरूले। त्यस कारण के भन्छ भने मैले सहकारी ऐन पल्टाएर हेर्न भन्छु। दफा 30 ले के भन्छन्, लोकेटेड पर्सन लोकेटेड एरिया। र त्यही सहकारी ऐनले के भन्छ भने एउटा संस्थामा मेम्बर बनिसकेको व्यक्ति अर्को संस्थामा के बन्न मिल्दैन, सदस्य बन्न मिल्दैन। यदि अर्को संस्थामा गएर सदस्य बन्नु छ भने त्यो पहिले बनेको संस्थाबाट रिजाइनेसन, राजीनामा दिनुपर्छ भन्ने स्पष्ट उल्लेख गरेको छ। अब त्यतिखेर लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ, सिङ्गल म्यान सिङ्गल कर्पोरेसन भन्छ। यसले गर्दाखेरि उहाँलाई त छ छवटा सहकारीमा गराइएछ। कानुनले एउटा चाहिँ नि संस्थामा बनेको मान्छे अर्को संस्थामा बन्न मिल्दैन भन्छ, तर रवि लामिछानेको हकमा के भयो भन्दाखेरि कानुनै भन्दा बाहिर गएर छवटा संस्थामा उहाँलाई आरोप लगाइयो, अभियुक्त बनाइयो। त्यस कारण के थियो, त्यो कानुन मिचेर गरिएको गैर कानुनी थियो। त्यो
त्यसकारण अदालतले मुद्दा फिर्ता गर्यो भन्ने हो।
चाहिँ सत्यको जित हुन्छ भन्ने भावनामा मैले प्रष्ट भनेको थिएँ। उहाँलाई चाहिँ सत्यको जित भयो। अदालतले पनि अहिले उहाँलाई चाहिँ के गर्यो, मुद्दाहरू फिर्ता लिने सम्मको उसमा पुगेको हुनाले कानुनी राज्यको स्थापना भएको हो कि भन्ने अवस्था मैले देखेको छु।
कानुनी राज्यको स्थापना भयो कि कहीँ न कहीँ दुई तिहाईको इन्फ्लुएन्स?
त्यो होइन, कानुनी राज्यको स्थापना भएको हो। किन भन्नुहुन्छ भने दुई तिहाईको इतिहास होइन हो भने सर्वोच्च अदालतमा हेर्नुहोस्, वरिष्ठताको हिसाबले नगरिकन सबैभन्दा बढी मुद्दा छिन्ने र सर्वोच्च अदालतको इतिहासमा PhD गरेको योग्य क्वालिफाइड न्यायाधीश यो पाला यो सरकारले छान्न सफल भएको छ। कुरो बुझ्नुभयो नि, नेपालको इतिहासमै यति योग्य र यति शिक्षित व्यक्ति पहिलो पटक हो भनेर भन्छु मैले। हेर्नुहोस्, र त्यो हुँदाहुँदै हेर्नुहोस्, पार्टीका आबद्ध तत्कालीन पार्टीका चाहिँ सांसद, पार्टीका चाहिँ नि उम्मेदवार र नेपालको सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूले के गर्नुभयो, जुन नेपाली कानुनमा कुनै पनि देश विदेशको कानुनमा के भन्छ, आफ्नो स्वार्थसँग बाझिएको मुद्दा हेर्न मिल्दैन भनेर स्पष्ट हुँदाहुँदै उहाँले आफ्नो स्वार्थसँग बाजिएको मुद्दालाई के गर्नुभयो, आफै तोक आदेश गरेर आजै बेन्च समक्ष पेश गर्नु भन्दाखेरि सम्मानित अदालतका रजिस्ट्रारज्यूले त्यो मुद्दाको उहाँको आदेशलाई पालना गर्नु भएन। त्यो नै के हो भने न्याय प्रतिपादनको राम्रो मुख्य हो। होइन भने न्यायाधीशले गरेको आदेशलाई, फैसलालाई, आदेशलाई रजिस्ट्रारले मान्नुपर्ने प्रावधान थियो। आफ्नो स्वार्थ बाजिने, आफ्ना नाताभित्रका आफ्ना नातागोता र कति पुस्ता सम्बन्धको त मुद्दा पनि नहेर्नु भनेर भनेको छ।
त्यसो भने अब न्याय सुधारको जुन तपाईहरुले आवाज उठाउँदै आउनु भएको थियो त्यो सुरु भयो होइन? न्याय सुधार
अब न्याय सुधार एकदमै हुन्छ। न्यायको क्षेत्रमा कहीँ पनि हामीले त्रुटि देख्नु पर्दैन। हामीले क्लियर नेट एन्ड फाइन, निष्पक्ष हुन्छ, जनताले न्याय पाउँछन्।
निष्पक्ष हुन्छ, निष्पक्ष
अब नातावाद, कृपावाद, म फलानु पार्टीको हुँ, मलाई पार्टीबाट सेलेक्सन गरेको, मैले पार्टीलाई गुण लगाउनु पर्छ भन्ने भावना हुँदैन।
भनेपछि कुनै राजनीतिक हस्तक्षेप होइन,
न्यायालयमा राजनीतिक हस्तक्षेप पनि हुँदैन, न्यायाधीशहरू टीका लगाएर पनि जाँदैनन्। यो कुरो क्लियर हुन्छ। क्वालिफाइड योग्य श्रीमानहरू न्यायाधीशको चाहिँ नियुक्ति हुन्छ। अब कसै प्रकारको चाहिँ ऊ हुँदैन,
त्यो कसरी गर्छ सरकारले? त्यो भने के भ्याकेन्सी मार्फत गर्ने हो?
भ्याकेन्सी मार्फत हुन्छ, योग्य सेलेक्टेड पर्सन आउँछन्। अब तपाईँको टीका लगाएर पार्टीका झोला बोकेर हिँडेको मान्छे
न्याय परिषदले भनौँ सरकारले त्यसरी नियुक्ति गर्दैन। अब
गर्दैन, क्वालिफाइड र योग्यताको हैसियतमा गर्छ। अब यो मन्त्रीको कोटाबाट, यो पार्टीको कोटाबाट भने अब कोटा सिस्टम छैन, तपाईँ प्रष्ट हुनुहोस्।
न्यायालय अब सुधारको बाटोमा अगाडि बढ्यो।
सुधारको बाटोमा उन्मुख भएको छ, अगाडि बढेको छ। यो सरकारले 5 वर्षमा हेर्नुहोस्, नेपाललाई यथार्थ नेपाल बनाउँछ। न्यायको क्षेत्रमा हिजो हामीले भन्थ्यौँ गोर्खा न्याय नपाए गोर्खा जानु भन्ने हुन्थ्यो नि, अब विदेशीले नि के भन्छन् भने न्यायको क्षेत्रमा न्याय चाहियो भने नेपाल जानु, नेपालमा न्याय 1 नम्बर अगाडि हुन्छ भन्नुहुन्छ। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, नेपाल प्रहरीले ठाउँ पायो भने दुधको दुध पानीको पानी गर्न सक्छ र विश्वको 1 नम्बर पुलिसमा नेपाल प्रहरी हो भनेर मैले तपाईँलाई जसरी भन्थेँ नि, म प्रहरीलाई सल्युट गर्छु भनेर भन्थेँ नि, यो शब्द अब तपाईँ अदालतमा देख्नुहुन्छ।
ओके, अब अर्को प्रसङ्गमा जस्तो अब सरकारले आफ्नो हिसाबले काम गरिरहेको छ होइन, अब हनिमुन पिरियड भनेर अब 100 दिनसम्म विपक्षले पनि त्यो खालको आन्दोलन नगर्ने, सडकमा नउत्रिने, आलोचना भनौँ विरोधै त्यो टाइपले नगर्ने भन्ने उसको पनि नीति छ। र प्रधानमन्त्री पनि अब राम्रो काम गर्दा गर्दै भनौँ एक खालको प्रयास भनौँ, नयाँ पुरानो भन्दा नयाँ काम गर्दा गर्दै पनि संसदबाट चाहिँ उहाँ भागिरहनु भएको छ। आफ्नो 2/3 होइन, त्यत्रो संसदमा सानो कुनामा चाहिँ केही सङ्ख्यामा बसेका विपक्षीहरूबाट चाहिँ त्यसरी तर्सिएर संसदमै नजानुको कारण चाहिँ के होला, के लाग्छ यहाँलाई?
ए बाबा तपाईँहरू के भन्नुहुन्छ के, मलाई हाँसो लाग्छ। अहिलेको प्रधानमन्त्रीज्यू काम गर्न आउनु भएको हो, पुल पुलेसा मन्दिर उद्घाटन गर्ने, तपाईँको भाषण गर्न जाने मान्छे होइन के, काम गर्न आउनु भएको, काम गर्न दिनुहोस्। बालेन शाहले काम गर्नु भएन भने हामी भन्छौँ, हामीलाई सोध्नुहोस् तपाईँले, बालेनले गल्ती गर्यो हामीलाई भन्नुहोस्,
अनि विपक्षीले के काम नगर्नुहोस् भनेको छ र
भाषण गर्न आइज भनेको छ, जवाब दिन दिइसकेको छ।
जवाब दिन भने हो?
प्रधानमन्त्रीको सट्टामा यो कानुनले के भन्छ हेर्नुहोस्, प्रधानमन्त्री नगए प्रधानमन्त्रीले तोकेको उप प्रधानमन्त्रीले दिन मिल्छ के? उप प्रधानमन्त्रीको काम थिएन, प्रधानमन्त्री नै जानुपर्ने। के कुरो गरे?
मन्त्रालयगत प्रश्नहरू जिज्ञासाहरू उहाँ जानुपर्ने होला नि,
मन्त्रालयगत प्रश्न सुन्नुहोस्, मन्त्रालयगत प्रश्नहरूलाई माननीय मन्त्रीज्यूहरूले दिनुहुन्छ।
हो त्यही त भने अब विपक्षीले अहिले
सुन्नुहोस्, म यहाँलाई भन्दैछु, अर्थको अर्थमन्त्रीले छुट्टै दिनुहुन्छ, तर प्रधानमन्त्रीको जवाब दिनको लागि प्रधानमन्त्रीले सिलेक्सन गरेर पठाएको उप प्रधानमन्त्रीले दिन पाउने प्रावधान यो कानुनमा छ। कानुन मिचेर बालेन शाहले काम गर्यो भने मलाई भन्नुहोस्, म दखल गर्छु, तर बालेन शाहले कानुन मिचेर काम गर्नुहुन्न, मिच्नु भएको छैन, उहाँले मिच्नु भएको छैन।
संसदीय नियमावली मिचिरहनु भएको छैन उहाँले।
तपाईँ क्लियर कुरो गर्नुहोस्।
त्यसो भए विपक्षीहरूको यत्तिकै रोइलो हो, यत्तिकै विरोध हो।
त्यो विपक्षीको यत्तिकै रोइलो हो। तपाईँलाई याद म उदाहरण भनिदिन्छु, तपाईँको मिडियामा भन्छु, हिजो हर्कजीले विरोध गर्नुभयो, म यहाँलाई भन्दैछु, सुन्नुहोस् त, मैले भन्दैछु, हिजो हर्कजीले विरोध गर्नुभएको थियो नि, उपसभामुख आफ्नो पार्टीको चाहिँ उपसभामुख पाउने बित्तिकै गलो मिलाउन जानुभयो।
आज पनि हेर्नुहोस् त उहाँले बैठकै छोडेर जानुभयो।
उहाँ पदको लोभी हो, पदको भोगी हो, उहाँले अरू होइन। उहाँले के बार्गेनिङ गरे मैले केही पाउँछु भने हो, अरू केही पनि होइन।
ए भनेपछि अहिले हर्कले विरोध गरिरहेको चाहिँ बार्गेनिङ हो,
अहिले बार्गेनिङ हो, म लेखेर दिन्छु। बालेन शाहले स्पष्ट भन्नुहुन्छ, म काम गर्न आएको हुँ, मलाई काम गर्न दिनुहोस्। म संसदमा आएर भाषण गर्न, म यहाँलाई भन्छु, संसदमा आएर भाषण गर्न आएको होइन, म पुल पुलेसा उद्घाटन गर्न आएको होइन, म काम गर्न आएको, नेपाल बनाउन आएको, म इन्जिनियर हुँ।
तर नियमावलीमा नि,
I am going to make my country, I am going to build my motherland.
तर आएर यसो 5-10 मिनट चाहिँ यसो जवाब दिँदा के आपत पर्छ भने?
त्यो 10 मिनट त्यो आपत होइन, अहिले आउनुहुन्न। अब यिनले विरोध नगर्दै थियो भने आउनुहुन्थ्यो। अब त मेरो प्रधानमन्त्रीलाई म घुँडा टेक्न जानुहोस् भन्दिनँ, म भन्छु प्रधानमन्त्रीज्यू आउनुहुन्न। यिनले जुन दिन मत्थर भएर बस्छन् त्यसपछि बल्ल आउनुहुन्छ। अहिले बालेन शाह आउनु
उहाँहरूले त 5 वर्षसम्म हामी विरोध गरि नै रहन्छौँ प्रधानमन्त्री नआउँदासम्म भनिरहनु भएको छ।
भनेदेखि हाम्रो प्रधानमन्त्री पठाउँदैनौँ हामी, पठाउँदैनौँ हामी।
5 वर्षमा जान्नुहुन्न उहाँ
जबसम्म यिनले विरोध गर्न छोड्दैन तबसम्म पठाउँदैनौँ। हामी काम गर्छौँ। मेरो प्रधानमन्त्रीले काम गर्न आउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको म पनि सदस्य हुँ।
सभा।
म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको नाताले म के भन्छु, मेरो पार्टीको प्रधानमन्त्रीलाई
अब तपाईँ स्वतन्त्र वकिल रहनु भएन होइन, अब चाहिँ तपाईँ पार्टीको एकजना झोले
म स्वतन्त्रै हुँ, म स्वतन्त्र भएर बोल्छु, स्वतन्त्रै भएर बोल्छु, स्वतन्त्रै भएर बोल्छु।
वकिल बन्नुभयो।
यदि भोलि बालेन शाहबाट गल्ती भयो भने म त्यो विरोध गर्न सक्छु। म पार्टीले गल्ती गर्यो भनेर म पार्टीका गल्ती हिँड्ने पक्षमा होइन।
तर नि हर्क साम्पाङले नि आजकै संसदमा पनि उहाँले के भन्नुभयो भने कि प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउनु संसदमा सभामुखज्यू, होइन भने श्रम संस्कृति पार्टीका दलका नेता सांसद हर्क साम्पाङलाई यो संसदबाट निकालिदिनुहोस् भन्नुभयो।
त्यो उहाँको त्यो एकोहोरो पाराले केही काम लाग्नेवाला छैन। उहाँ एकजनाको रोइलोले तपाईँको चाहिँ 2.75 करोडको नेपालीलाई बनाउनु छ, नेपाल बन्नु छ। उहाँको एउटा रोइलोले प्रधानमन्त्री बालेन शाह संसदमा आउनुहुन्न।
उहाँले त सभामुखमाथि उहाँको जुन भूमिका छ त्यसमाथि पनि प्रश्न उठाउनुभयो।
सभामुखलाई उहाँले प्रश्न उठाउन पाउनुहुन्न, किनभने अत्यधिक बहुमतबाट सेलेक्सन भएर आउनु भएको ऊ हो। उहाँलाई चाहिँ त सभामुखमाथि चाहिँ नि निभाउनु भएको छ, निभाउनु भएको छ।
भनेपछि उहाँले निष्पक्ष भूमिका निभाइरहनु भएको छ भन्ने हो तपाईँको दाबी? अहिलेसम्म एउटा रुलिङ गर्न सक्नु भएको छैन।
रोलिङ त गर्नु पर्ने कन्डिसन के छ? के रोलिङ गर्नु पर्यो? पुनः सुन, प्रश्न आए, प्रश्नगत मन्त्रालय प्रश्न आउँदाखेरि मन्त्रालयका मन्त्रीज्यू आउनुहुन्छ, आउनुहुन्छ।
मन्त्रालयगत प्रश्न आयो भने चाहिँ आएर जवाब दिनुहोस् भन्न परेन। अनि गृहसँग सम्बन्धित प्रश्न भयो भने को आउने त? गृह पनि प्रधानमन्त्रीसँग छ, रक्षा पनि प्रधानमन्त्री छ, अहिले विज्ञान के प्रविधि भन्ने कुरा त्यो पनि उहाँसँग छ।
गृह रक्षा सबै सबै प्रधानमन्त्रीज्यूसँग छ।
चारवटा मन्त्रालय हेर्नुहोस् हो।
चारवटा मन्त्रालयदेखि आफ्नो प्रधानमन्त्री सबै मन्त्री परिषदको हेड उहाँ हो। त्यस कारण उहाँले सबै कुराहरू कन्ट्रोल गर्नुपर्ने भएर उहाँ आउनु भएन भने पनि उहाँले प्रतिनिधि पठाउन सक्ने प्रावधान छ। त्यसकारण उहाँले पठाएको व्यक्तिले आएर बोल्न सक्छ, उहाँ आउनुहुन्न। म लेखेर दिन्छु, जहिलेसम्म पार्टीले विरोध गर्न छोड्दैन तबसम्म आउनुहुन्न, नजानुहोस् भन्छु मैले।
कहिलेसम्म आउनुहुन्न? त्यसो भए हिजोको दिनमा अब तपाईँले पुरै अब त्यो ब्ल्यान्ड हिसाबले तपाईँले अघि भन्नुभयो म राजसभाको सदस्य भनिसक्नुभयो होइन, अब कतिपयले तपाईँलाई अर्कै हिसाबले पनि भन्लान् होइन होइन।
जे बोल्नन् भन्नुहोस्।
अब हिजोको दिनमा रास्वपाले प्रधानमन्त्री आउनु पर्यो भनेर गरेको विरोधलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त?
राष्ट्रसभाले प्रधानमन्त्री आउनु पर्यो भनेर जुन बेला ती काम नगरिकन भाषण गर्ने प्रधानमन्त्री थिए, उनीहरू काम गर्दैन थिए, भाषण गर्थे।
ए
तपाईँलाई उदाहरण भनिदिउँ, काठमाडौँको मध्य भागमा उठेको धरहरा निर्माणाधीनै थिएन, निर्माण भएकै थिएन, सम्पन्न भएकै थिएन। निर्माणाधीन अवस्थामा हुँदा प्रधानमन्त्री उद्घाटन नाम मात्रै राख्नलाई उद्घाटन गर्न पुग्नु भएको थियो। उद्घाटन गरेको 2 वर्षसम्म चलेको थिएन। याद गर्नुहोस्, ती भाषण गर्ने प्रधानमन्त्री थिए,
निर्माण कार्य सम्पन्न हुँदै उहाँले उद्घाटन गरेको हो, त्यो दुनियाँलाई थाहा छ।
यो त्यही मात्रै ती भाषण र उद्घाटन गर्ने मन्त्री थिए, प्रधानमन्त्री थिए। त्यसो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले तिमी आऊ, तिमी भाषण गर्न आऊ भने हो।
तर विरोध त गरे आउने सर। सभामुखलाई विपक्षले प्रश्न गर्ने मौका कहाँनिर पाए भने, जस्तो हर्क साम्पाङका सांसदहरूले चाहिँ पर्चा देखाएर प्रधानमन्त्री आउनु पर्यो, उत्तरदायी हुनु पर्यो, जवाबदेही हुनु पर्यो भनेर भनिरहँदाखेरि यो अमर्यादित भयो भन्ने शब्द सभामुखले युज गर्नु भएको छ। तर हिजोको दिनमा उहाँ आफै चाहिँ निलो स्कार्फ घाँटीमा बाँधेर
अमर्यादित भनेर त भन्नुको कुरा त के हो भने उहाँले टाइम लिएर बोल्ने हो क्या, टाइम लिएर बोल्ने, दिएको टाइममा बोल्ने हो। विरोध गर्नेले पनि समयअनुसार गर्नुपर्छ। संसदको गरिमामय संसदको चाहिँ नि नियमलाई मान्नुपर्छ।
त्यो हिजो रास्वपाले किन गरेन भनिरहेछन् त उनीहरूले।
कसले? हिजो
हिजो रास्वपाले गर्दा ठिक, आज त्यही प्रतिपक्ष ठाउँमा चाहिँ अरूले गर्दा बेठिक भन्न मिल्छ?
रास्वपाले सुन्नुहोस्, त्यो होइन, रास्वपाले पनि हिजो नियम अनुसार टाइम लिएर समय लिएर गरेका थियो। रास्वपाले त गल्ती गरेका थिएन।
उहाँ त हुर्र अगाडि आएर हेर्नुहोस् त, वेल अगाडि आएर घेरेर अगाडि बसेर संविधान पढेका कुराहरू हेर्नुहोस् त।
हिजो सुन्नुहोस्, म तपाईँलाई यहाँलाई भन्दैछु, त्यो गरेको उनीहरूले गल्ती गरेका थिए, त्यो गरे होस्, उनीहरूले गल्ती गरेका थिए। हिजो गृहमन्त्रीले राजीनामा दिए, गृहमन्त्रीको विरोध हुँदा राजीनामा दिए, आज मेरो मन्त्रीले राजीनामा दिएको छ, गृहमन्त्रीले राजीनामा दिए।
गृहमन्त्री राजीनामा दिए,
तपाईँको श्रम मन्त्रालयका मन्त्रीलाई हटाइयो, पार्टीले हटायो, प्रधानमन्त्रीज्यूले हटाउनु भयो। हिजोको केपी ओलीले हटाउन सक्ने खुबी थियो यहाँलाई?
छानबिन नै भएन नि।
थियो? छानबिन गर्न सके? हाम्रो अहिलेको यो पार्टीको मन्त्रीले त राजीनामा दिएर छानबिन भइरहेछ,
त्यत्रो कोशीका एकजना मन्त्रीको जापान काण्ड त्यत्रो आयो, छानबिनै भएन।
आयो गयो, छानबिन भयो। श्रीमती बिचरा रेगुलर बिमा संस्थानमा काम गर्नुभएको 5 वर्ष पुगेर फेरि अर्को अवधि थप्दाखेरि बिमा संस्थानले उहाँलाई योग्य मानेर थपेको अवस्थामा श्रीमान मन्त्री भएको आधारमा मन्त्री श्रीमतीको कारणले श्रीमानले पद गुमाउनु परेको छ। सर, 24 घन्टा नबित्दै त्यो पनि याद गर्नुहोस्।
भनेपछि तर यदि आदि भन्ने चाहिँ कहीँ कम्प्रोमाइज, नो कम्प्रोमाइज होइन।
No compromise, no compromise, no mistake, no compromise. राष्ट्रिय स्वतन्त्र पार्टीमा यथार्थ हुनुपर्छ, काम बमोजिमको नाम हुनुपर्छ, नाम बमोजिमको काम हुनुपर्छ।
अलिकति पनि सुईको पाइयो भने
अलिकति गल्ती भयो भने गयो चैट।
ओके। त्यसो हो भने मोरङ 2 का सांसद कृष्ण कुमार कार्कीको एकजना विदेशी महिलालाई भुँडी बोकाएको यत्रो हल्ला छ, खै त अहिलेसम्म केही भयो?
भन्नुहोस् भन्नुहोस्, मुद्दा परिरहेको छ, मुद्दा परिरहेको छ। विपक्षीले भन्यो भने जसले जे पनि भन्छन्।
म पीडित भएँ भनेर बिचारी विदेशी महिलाले मिडिया गुहारिन् होइन?
मिडिया अदालत जानु पर्यो, अदालत जानु पर्यो। राजा
त्यति सरल छ? विदेशी नागरिकले नेपालको अदालत गुहार्ने त्यो इजी छ त्यति?
छ एमएससी मार्फत आउनुपर्छ, एमएससी मार्फत आउनुपर्छ। कसैको व्यक्तिगत चरित्रमाथि हत्या गर्न पाइँदैन, याद गर्नुहोस्।
ए त्यत्रो प्रमाण चाहिँ यत्रो भुँडी गरेको म श्रीमान भनेर आएका कागजातहरू सारा सारा
भुँडी उनलाई चाहिँ डिएनए परीक्षण गर्नुपर्छ। भुँडी हुँदैमा आउने होइन, कसैले बोल्दैमा हुँदैन। हामी प्रमाण खोज्छौँ।
त्यो आएका प्रमाणहरू केही पनि होइनन् त्यसो भए अधिवक्ताज्यू?
यो प्रमाण, यो कानुनले प्रमाण माग्छ।
त्यो बाहिर आएका प्रमाणहरू होइनन्?
ती प्रमाण हुन अदालतमा जानुपर्छ। मिडियाले ल्याएको प्रमाणलाई हामी प्रमाण मान्दैनौँ, हामीलाई अदालतमा आउनु पर्यो।
ए
तपाईँ निष्पक्ष हुनुहुन्छ या हुनुहुन्न मैले भन्न सक्दिनँ।
प्रश्न उठेपछि त्यसमाथि चाहिँ
अदालत प्रश्न उठेपछि अदालतले आउनु पर्यो, इन्भेस्टिगेसन गर्ने प्रहरी छ र ती विदेशी महिलाको हकमा उनको विदेशको चाहिँ नि उनको विदेश स्थितको राजदूतावास नेपालमा छ।
हिजोको दिनमा एकछिन हिजोको दिनमा ऊर्जा, तपाईँले अघि भन्नुभयो नि, ऊर्जा मन्त्रीले सानो आफ्नो श्रीमतीको चाहिँ होइन बिमा बोर्डमा चाहिँ सदस्य नियुक्तिको विषयमा त सानो, त्यो पनि मिडियामै आएको विषय हो, तर हटाइयो।
मैले यहाँलाई म यहाँलाई भन्दैछु हो, त्यो पार्टीले
आज एकजना सांसदले विदेशी महिलालाई भुँडी बोकाएको विषय पनि मिडियामा आयो, त्यसमा चाहिँ किन कारवाही भइरहेको छैन?
सुन्नुहोस् न, मैले यहाँलाई भन्छु, सुन्नुहोस् न, मैले यहाँलाई भन्दैछु, डिफेन्स मैले गरेँ होइन, भुँडी बोकाइको सहमतिमा उहाँहरूको सम्बन्ध भयो होला, सहमतिमा सम्बन्ध भयो, सहमतिमा सुन्नु, सहमतिमा सम्बन्ध हुँदैन थियो भने त्यतिखेर जबरजस्तीमा मुद्दा चल्थ्यो।
किन चुपचाप? तपाईँहरू डिफेन्स गरिरहनु भएको छ उल्टै। मलाई अलपत्र पारे भन्छ नि त, सहमतिमा भयो भने।
विदेशी होस् स्वदेशी होस् जोसुकै होस्, एमएससी मार्फत सिधै प्रहरीमा गएर पनि उहाँले त्यतिखेर जबरजस्ती गर्नुहुन्थ्यो भने सिधै प्रहरीमा मलाई उहाँले के गर्नुभयो, जबरजस्ती गर्नुभयो, बलात्कार गर्नुभयो, मलाई चाहिँ कारवाही फलानालाई कारवाही गरी मलाई न्याय दियो पाऊँ भन्दाखेरि जोसुकैले नेपालको कानुनमा नेपाल प्रहरीले संरक्षण गर्दाखेरि कसैलाई पनि अपराध गर्ने, नेपाली होस् विदेशी होस् अपराध गर्ने, मन्त्रीदेखि साधारण कार्यकर्तासम्म कसैलाई पनि अपराध गर्ने के छैन।
तर एउटा व्यक्तिका कारण त नि सर, रास्वपा जस्तो पार्टीमा हेर्नुहोस् त।
म यहाँलाई म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, कसैलाई पनि क्षम्य छैन। कानुन मिच्ने अधिकार राजसभाको सांसद होस्, राजसभाको मन्त्री नै किन नहोस्, अथवा साधारण सदस्य सडकमा हिँड्ने व्यक्ति किन नहोस्, तपाईँको कानुन मिच्ने अधिकार कसैलाई पनि छैन। यदि कसैले कानुन मिच्छ भने कानुनको नजरमा त्यो अपराधी हो, त्यसलाई हामी अपराध भन्छौँ। म त्यही भएर समाज र कानुनले, समाजको नजरमा र कानुनको नजरमा जोगिनु नै सबैभन्दा श्रेय माध्यम हो भन्छु मैले।
ओके,
अब यहाँलाई तपाईँले त्यही प्रश्न भन्छु, त्यसमा ती पीडित महिला यदि पक्का पीडित हुनु भने मोरङ 2 का जुन सांसद ज्यूप्रति लगाइएको आरोपलाई उहाँ प्रहरीमा जान नि सक्नुहुन्छ होइन?
उहाँले त्यसको खण्डनै गरिसक्नु भएको छैन। हेर्नुहोस् त,
उहाँ खण्डन त कसैले मिडियाले गर्दैका हकमा, बोल्दैका हकमा आफू गल्ती छैन भने
ए बाबा भन्ने त आफ्नो विरुद्धमा आयो भने मिडियालाई गाली गर्ने होइन, त्यो दोहोरो चरित्र देखाउनु भएन नि सर।
त्यो हुँदैन। त्यो हामी गर्दैनौँ, हामी दोहोरो चान्स हामी देखाएका छैनौँ, हामीले मिडियालाई गाली गर्दैनौँ। तर उहाँ के गर्नु पर्यो, सप्रमाण अदालतमा आउनु पर्यो। हाम्रोमा उहाँलाई पठाइदिनुहोस्।
हिजो ढाका, सुन्नुहोस् है, सुन्नुहोस्, होइन म सुन्दैछु, तपाईँ रास्वपाको सदस्य भइसकेका कारण सुन्नुहोस्, हिजो ढाका प्रसाद श्रेष्ठको अडियो काण्ड पनि मिडियालाई आयो, उसलाई कारवाही गर्यो, दीपक शाहको पनि मिडियाले लेख्यो, उसलाई कारवाही गरियो, होइन गरियो नि।
म तपाईँकै मिडियाबाट त सुन, म यहाँलाई भन्दैछु,
अहिले रास्वपाकै सांसदको काण्ड मिडियाले लेख्यो अनि उसमाथि तपाईँहरू चुपचाप कहाँ उजुरी छ भनिराख्नु भएको छ।
हामी हाम्रोमा आउनु सुन्नुहोस्। म यदि सांसदज्यूको सप्रमाण छ, गल्ती छ भने त्यो महिलालाई हाम्रोमा, हजुर रास्वपाले बचाउँदैन, मेरोमा पठाउनुहोस्, म बचाउँदैन, त्यो रास्वपाले बचाउँदैन।
भनेपछि रास्वपाले बचाउँदैन होइन, रास्वपाले बचाउँदैन, एउटा सांसद हो हाम्रो भनेर रास्वपाले जोगाउँदैन।
मैले तपाईँलाई अघि भर्खर भने नि, मैले रास्वपाको बारेमा बहस गर्दै आएको छु, रास्वपाको सदस्य हुँ भने मैले तपाईँलाई भने नि,
सदस्य भनिसक्नु हो, धेरैले अब यहाँ कमेन्ट गर्लान्, रास्वपाको झोले वकिल पनि भन्न सक्छन्।
भन्ला, तर मैले झोला बोक्दिनँ, म स्वतन्त्र रूपमा बोल्छु। रास्वपाले गल्ती गर्यो भने गल्ती हो भन्न सक्ने क्वालिफाइड लयर हुँ म।
हो हो।
सुन्नुहोस् नि, म कसैको ऊ होइन, तर म तपाईँलाई भन्छु, यदि ती महिलाले मेरोमा पठाइदिनुहोस्, मर्का परेकी हुन् तिनी, उहाँको पक्षबाट मुद्दा लड्न म तयार छु।
तपाईँ मुद्दा लड्न तयार हो उहाँको पक्षबाट
फ्री अफ, यदि वास्तविक पीडित हो र प्रमाणसहित आउँछु भने तिनको तर्फबाट फ्री अफ कस्टमा, I don't need the fees, म फ्री अफ कस्टमा तपाईँको मिडियामा बोलेको छु।
यदि वास्तविक पीडित हो भने?
मर्का परेको तिनी पीडित महिला हुन् भने म मान्यज्यू पनि भन्दिनँ, सांसद पनि भन्दिनँ, म रास्वपाको मात्रै होइन, म नेपाल अधिराज्य को कोही छ भने पनि म फ्री अफ कस्टमा मुद्दा लड्न तयार छु।
त्यो त तपाईँको पहिले पनि तपाईँसँग दर्जनौँ इन्टरभ्यू मैले गर्दाखेरि तपाईँसँगै पढेका तपाईँका सहपाठी गगन थापाको विषयमा पनि तपाईँले दरो खरो
होइन, मैले स्पष्ट बोलेको छु, प्रष्ट वक्ता सुखी भवेत् भन्छ।
हो
मलाई रास्वपाको संसद होस्, मान्य होस्, कोही छैन, म विरोध गर्न तयार छु। गल्ती गर्छ भने म मेरो दाजुको, मेरो बाउको, मेरो आफ्नै पनि मैले गल्ती गरेँ, तैँले यो ठाउँमा गल्ती गरिस् खगेन्द्र भनेर तपाईँहरू आउनुहोस्, म त्यतिखेर क्षमा याचनाले पुग्छ, क्षमा याचना गर्छु। मैले गल्ती गरेको कहीँ प्रमाण भेटिन्छ भने मैले मेरो लाइसेन्स त्यागेर म भोलिदेखि सर्वसाधारण भएर मेरो घाँटीको टाई निकालेर हिँड्छु।
पार्टीको न्याय अनुशासन आयोगले अनुसन्धान गरिरहेको छ र बयान पनि लियो भन्ने कुरा आएको छ।
सुन्नु न, मैले भने मैले यो प्रश्न म पार्टीमा गएर भोलि बिहानै सभापतिज्यूदेखि जोसँग पार्टी विभाग प्रमुखहरूसँग पनि म यो कुरा राख्न तयार छु।
ओके, अब अन्तिममा अधिवक्ताज्यू, अन्तिममा चाहिँ एउटा प्रसङ्ग जोडिहालौँ।
भन्नुहोस्।
तपाईँ अब पार्टीको सदस्य भइसक्नु भएको भएर अब रास्वपाको महाधिवेशन, अब बाहिर के हल्ला चल्दैछ भने अब यही बिचमा सुरुमा प्रधानमन्त्रीज्यूको चाहिँ भारत भ्रमण हुने भन्ने कुरा थियो, त्यो एकाएक रोकिएपछि रवि लामिछाने सभापति आफै भारत जाने भन्ने कुरा आएको छ।
हजुर,
अब महाधिवेशनमा पनि रास्वपाको विषयमा विभिन्न टीका टिप्पणीहरू, अब दुई तिनवटा ग्रुप छ, अब पार्टी के हुने कस्तो हुने भन्ने छ। अब तपाईँ सदस्य भइसकेका कारणले चाहिँ यो पार्टीको महाधिवेशन र रवि लामिछानेको भारत भ्रमणको विषयमा के भन्नुहुन्छ?
बस पार्टीको महाधिवेशनमा हाम्रो फेयर छ, एजेन्डाहरू जे आउँछन् एजेन्डाकै भरमा कुराहरू हुन्छ, तपाईँको कुनै प्रकारको चाहिँ नि द्विविधा छैन। अरू पार्टीमा जसो विभेद पनि छैन। हाम्रो पार्टीमा के छ भने फेयर एन्ड फेयरनेस छ। सभापतिज्यूको मार्गनिर्देशन सबै मन्त्रीज्यूहरूले लिनुहुन्छ, प्रधानमन्त्रीज्यूले पनि लिनुभएको छ र यसमा कुनै प्रकारको पार्टी विभाजनको उसको कुनै पनि प्रकारको चाहिँ आशंका छैन। यो मध्य महाधिवेशनले पार्टीलाई झन् मजबुत र एकदमै गुट उपगुट छैन।
कुनै गुट उपगुट छैन, तर यहाँ हल्ला त के छ भने रास्वपा अब बालेनले कब्जा गरे, स्वर्णिम वाग्लेले कब्जा गरे,
ए बाबा, तपाईँ एउटा कुरो के गर्नुहोस् भने बालेन रास्वपाको चाहिँ वरिष्ठ नेता हुनुहुन्छ, स्वर्णिम चाहिँ वाग्ले तपाईँको के हुनुहुन्छ भन्दा उपसभापति हुनुहुन्छ।
उपसभापति
उहाँहरूको आफ्नो राइट हो, किनभने बालेन यो देशको प्रधानमन्त्री हुनुहुन्छ, स्वर्णिम वाग्ले यो देशको अर्थमन्त्री हुनुहुन्छ।
अर्थमन्त्री हुनुहुन्छ।
अनि त्यहाँ देश त स्वतः कब्जा भएन, प्रधानमन्त्रीको देशै कब्जा भएको छ त, अहिले त रास्वपाले गरेको छ त, सबै तपाईँको 2/3 ल्याएको छ त।
ए पार्टी कब्जा भयो भने देश कब्जा भयो
नेपालको इतिहासमै अब जनताको मन पनि कब्जा गरिसक्नु भएको छ। 5 वर्षमा यो देशलाई विकासको डेभलपमेन्टको उसमा चाहिँ नि कब्जा गर्नुहुन्छ, यो
भनेपछि रास्वपाले देश कब्जा, जनताको मन कब्जा, सब कब्जा।
सबै कुराहरूमा गर्छ। अब 5 वर्षपछि यो रास्वपाले अझ चाहिँ नि चमत्कार देखाउँछ भने जता जाँदा झालल बत्ती बलेका हुन्छन्, बाटो चिल्लो र हुन्छ, ठेकदारहरूले बदमासी गर्न सक्दैनन्, तपाईँको कुनै पनि अपुरा कामहरू रहँदैन, न्यायालयमा सुधार आउँछ, तपाईँको भ्रष्टाचार शून्यमा झर्छ, याद गर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ रास्वपाले नै तपाईँको भ्रष्टाचार मुक्त देश घोषणा गर्ने पहिलो प्रधानमन्त्री रास्वपाको हुन्छ भनेको थिएँ। यो 5 वर्षमा त्यो पनि तपाईँले देख्नुहुन्छ। हेर्नुहोस्, अब 66 साल के अरे 62 साल पछाडिको सम्पूर्ण उपसचिवदेखि माथिका तहका कर्मचारीहरूको सम्पत्ति शुद्धिकरणले चाहिँ नि रेकर्ड मागिसकेका छ। यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन पार्टी कब्जा गरे होइन, देशै कब्जा गरे सम्झिनुहोस्, जनताको मन कब्जा गरेको छ।
भनेपछि अबको महाधिवेशन पछिको रास्वपाको सभापतिको रवि लामिछाने नै हो,
अब रवि लामिछानेजी नै हुनुहुन्छ।
स्वर्णिम अग्ले बालेन होइन।
होइन बाबा, तपाईँ रवि लामिछानेजीको चाहिँ नि उनी कोही छँदै छैन, प्रतिद्वन्द्वी छैन, कोही पनि छैन, कोही प्रतिस्पर्धी छैन।
उहाँको विकल्पमा कोही छैन, प्रतिस्पर्धी पनि छैन पार्टी,
रवि लामिछाने, रवि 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 सूर्य हो, रवि भने सूर्य हो, निस्वार्थ भाव छ, सदा रहन्छ, निस्वार्थ भाव छ, निस्वार्थ भाव छ।
सदा सदा रहन्छ।
सूर्यमाथि कसैको निस्वार्थ ऊ छैन, निस्वार्थ हो। होला
तर पार्टीमा चाहिँ रविको पक्षधर अलिक कमजोर छ भन्ने हल्ला छ।
ए बाबा, रविको पक्ष एकदम हाई छ, के भन्नुहुन्छ तपाईँले? रवि रवि रविलाई जानुहोस्, म लेखेर दिन्छु, रविभन्दा बाहिर कोही पनि छैन र रविको विपक्षमा भोट हाल्ने कोही पनि छैन।
भारत भ्रमणको विषयमा भनिदिनुहोस् न, प्रधानमन्त्री बालेन शाह जानुको सट्टा रवि लामिछाने आफै भारत किन जाँदैछन्, के छ यहाँलाई जानकारी होला?
होइन, होला कुनै प्रसङ्गवश आफ्नो स्वार्थ, आफ्नो उसो त निजी भ्रमण पनि हुनसक्छ। पार्टीगत हिसाबमा अहिले राष्ट्रिय स्तरमा होइन, निजीगत भ्रमणमा त तीर्थव्रत, नेपालका आधा तीर्थव्रतहरू इन्डियामै छन् त। हामी हिन्दू धर्मावलम्बीका त आधा तीर्थव्रतहरू राजनीतिक भ्रमण होइन, उहाँ आफ्नो पर्सनल उसलाई जान त जान पाइयो
राजनीतिक भ्रमण होइन त्यो? त्यसो भए सरकारलाई त जानकारी छैन भनिदिइहाल्नुभयो सरकारका प्रवक्ताले।
होइन। सरकारलाई जानकारी नभएपछि राजनीति होइन, धर्म कर्मको लागि त जान सकिन्छ। अब यत्रो 5-6 दिन बिदा छ, म पनि कुनै दिन जाँदैछु इन्डिया,
राजनीतिक स्वार्थ, चलखेल, भारतको आशीर्वाद केही होइन।
केही पनि छैन, केही होइन। भारतको आशीर्वाद लिन्थ्यो भने बालेन शाह लिन्थ्यो, बालेन शाहको रवि लामिछानेजी त झन् भारतप्रतिको कुनै पनि उ छैन, कसैको आशीर्वाद थाप्न जाने होइन, उहाँले सिर्फ आशीर्वाद थाप्नुहुन्छ।
होइन, रवि लामिछानेको कुरा आइरहेको छ त। यो किन मैले भने हिजोको दिनमा पुराना दललाई आरोप लगाइन्थ्यो नि भारत गए आशीर्वाद थाप्न,
मैले यहाँ तपाईँले भन्नु, मैले बालेन शाहलाई र रवि लामिछानेलाई आशीर्वाद चाहिन्छ सिर्फ नेपाली जनताको, जनता जनार्दन हुन् नेपाली जनता, उहाँहरूलाई आशीर्वाद नेपाली जनताको चाहिन्छ, विदेशीको कसैको चाहिँदैन।
कुनै विदेशीको होइन।
नेपाली जनताले मेरो देशको प्रधानमन्त्री बालेन शाहलाई र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई आशीर्वाद दिनुहोस्, त्यही नै मेरो पुकार छ।
हस्, thank you so much अधिवक्ताज्यू।
हस्, धन्यवाद।